हामी काठमाडौँको महाराजगञ्ज चक्रपथ रिङ रोडमा छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो चक्रपथ रिङ रोड पारिपट्टि भाटभटेनी सुपर मार्केट, नेपालको एक प्रमुख सुपर मार्केट अगाडि छ भने पारिपट्टि हामी यता वारिपट्टि तपाईँ हामी देख्न सक्छौँ। यसरी अगाडि बढ्दाखेरि यहाँ चक्रपथ रिङ रोड विस्तार भइरहेको, चक्रपथ रिङ रोड बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। विकासको काम यहाँ धमाधम भइरहेको रहेछ। यो विकासको काम भइरहेको ठाउँमा आइपुग्यो। तपाईँ हामी देख्न सक्छौँ यसरी सेरवाल उठाइएको छ यो ड्रेनेजको लागि। तपाईँ हामी देख्न सक्छौँ यसरी वारिपारी वाल उठाइएको छ अनि बिचमा एक लेनको बाटो यहाँ छ, उता सर्भिस लेन छ। अब सर्भिस लेनसँगै यो टु लेन यसरी देख्न सकिन्छ भने उता बिचको लेन गाडी कुदिरहेको छ। त्यस्तै गरेर पारिपट्टि पनि काम भइरहेछ, वारिपारी काम भइरहेछ। तपाईँ हामी देख्न सक्छौँ यो चक्रपथमा रिङ रोडको काम भइरहेछ है। तपाईँ हामी देख्न सक्छौँ। म पनि आज मात्र यता आएको, भ्रमण गर्दै आउँदै गर्दा यहाँनिर यस्तो काम भइरहेको दृश्य देख्न सकिन्छ। त्यसैले यो महत्त्वपूर्ण काम तपाईँ हामी हेरौँ, भ्रमण गरौँ भन्न चाहन्छु। यसरी तयारी अवस्थामा छ, तपाईँ हामी देख्न सक्छौँ। सामग्रीहरू यसरी इँटा, पिलर, सेरवाल सम्पूर्ण कामहरू भइरहेको दृश्य देख्न सक्छौँ र मेटेरियल्सहरू पनि यसरी देख्न सकिन्छ। सामानको तयारी पनि देख्न सकिन्छ। यता ग्राभेल पनि गरिसकेको छ। यो तह बाई तह गर्नुपर्ने हुन्छ, स्टेप बाई स्टेप, स्टेज, विभिन्न स्टेजका कामहरू हुने गर्छन्। यो इन्जिनियरिङ काम भएको हुनाले सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित निकायलाई थाहा हुने कुरा हो। तर हामी सर्वसाधारणले पनि यसरी अनुमान गर्न सकिन्छ, विभिन्न लेयरमा काम गरिन्छ यहाँ तह बाई तह। त्यसैले तपाईँ हामी देख्न सक्छौँ यो यस्तो रिङ रोडको काम बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो लोकेसन कहाँ भन्नुहोला भन्नुहुन्छ भने यो रिङ रोड चक्रपथ महाराजगञ्जतर्फको भाटभटेनी सुपर मार्केटसँगै रहेको पूर्वतर्फको यो दृश्य हो। तपाईँ हामी देख्न सक्छौँ यसरी काम धमाधम भइरहेको रहेछ है। हामी हेर्न सक्छौँ वारिपारी काम भइरहेछ। यहाँ धेरै फोहोर थियो, विभिन्न यहाँ डाँडा काँडा थुम्काहरू बनिएका थिए र फोहोर मैलाको थुप्रो थियो भने अहिले चाहिँ यो कामले गर्दा काम भइरहेको छ, सर्लक्क पारिएको छ, नालीहरू बनिरहेको छ, ड्रेनेजहरू बनिरहेको छ। तपाईँ पनि देख्न सक्छौँ यसरी काम बनिरहेको छ। हामी अगाडि बढ्दै जाउँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यहाँ सर्भिस लेनको कामहरू पनि भइरहेको छ र यो बिचको ठुल्ठुला सडकहरू विभिन्न लेनमा बनिरहेका छन्। यो ललितपुर चक्रपथको भन्दा पनि 2 लेन बढी रहनेछ। ललितपुर क्षेत्रमा 6 लेनको चक्रपथ हो भने यो 8 लेनको चक्रपथ बन्नेछ भन्ने मैले सुनेको थिएँ। मेरो अध्ययनमा त्यस्तै हो जस्तो लाग्छ। अब यसरी अगाडि बढौँ, यहाँ कामहरू धमाधम भइरहेको दृश्यहरू अगाडि बढ्दै अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। यो के काम भइरहेछ हजुर? यो के काम हो?
हजुर,
यो
त्यो चेक गरेको हामीले।
चेक गर्नुभएको?
हजुर, कति माल राखेको छ भनेर, माल कतिको राखेको छ।
ए, सडक विभागबाट आउनुभएको चेकको लागि।
हजुर
यो ठेकदारले गरेको होइन त?
हजुर।
कुन कम्पनीले ठेक्का लिएको हजुर?
यो कुन हो सर?
कुन कम्पनीले ठेक्का लिएको सर यो थाहा छैन?
थाहा छैन। Ambuja, Ambuja.
Ambuja construction company,
Ambuja JB छ त्यो,
Ambuja JB.
JB छ त्यसको अर्को
ए, यो कसको सहयोगबाट यो बाटो बनिरहेछ यो?
नेपाल सरकारकै हो, नेपाल सरकारकै हो।
हजुर, नेपाल सरकारकै हो। ल यस्तो छ, यहाँ धमाधम काम भइरहेछ। अब यो यस राम्रो काम भइरहेछ। यो काठमाडौँ चक्रपथमा धमाधम काम भइरहेछ। रिङ रोड चक्रपथ विस्तार भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी काम बन्यो भने त धेरै राम्रो हुने भयो नि त, काठमाडौँमा हुनुपर्छ। योभन्दा अगाडिको भिडियो पनि मैले बनाएको थिएँ, यो ललितपुर चक्रपथको रिङ रोड देखाउँदै काठमाडौँको यो चक्रपथको रिङ रोड यही ठाउँमा पनि मैले आएर भिडियो बनाएको थिएँ। तर त्यो भिडियो र अहिले भिडियोमा धेरै फरक छ। हेर्नुहोस् त, यसरी काम बनिरहेको छ। यसरी चाँडो चाँडो विकासको काम भन्ने भयो भने त, यसरी बन्ने भयो भने त धेरै राम्रो हो नि त। ल यता हुनुहुन्छ। ल सरहरू यसो बोल्नु मिल्छ होला?
के बोलिदिनु पर्ने होला हजुरको?
होइन, यही सम्बन्धी त हो, के भइरहेछ कसो भइरहेछ, विकासको काम भइरहेछ, यसरी चक्रपथ बनिरहेको रहेछ।
ए हजुरले हेरिसक्, हजुरले हेरिसक्।
यो वैदेशिक सहायताबाट कि नेपाल सरकारले बनाएको? हजुर,
यो अलिकति ठ्याक्कै थाहा भएन सर, नेपाल सरकारले नै भन्छन्।
नेपाल सरकारले।
हजुर हजुर, नेपाल सरकारले बनाउनु भएको
राम्रो हो नि त, नेपाल सरकारले आफ्नै स्रोत साधनबाट गर्नु राम्रो नि। यो जम्मा 8 लेनको होइन त हजुर टोटल?
टोटल एक्ज्याक्टली मलाई थाहा छैन क्या सर, यो चाहिँ
मैले चाहिँ सुनेको ललितपुरको 6 लेन, यो चाहिँ 8 लेन काठमाडौँको चक्रपथ बन्नेवाला छ भनेर सुनेको थिएँ, त्यही भएर हो होइन भनेर। हजुरहरू त प्राविधिक,
प्राविधिक होइन म।
ए प्राविधिक होइन। ल हजुर, हस् हस्। यसरी बनेको रहेछ, बन्दै रहेछ। अब अगाडि बढौँ, कहाँसम्म यो बन्दैछ। जस बन्ने कामहरू भइरहेको छ। अब उहाँहरू सम्बन्धित व्यक्तिहरू सरहरूले बोल्न अलिक अप्ठ्यारो मान्नुहुन्छ, यहाँको सर्वसाधारण जनताहरूबाट पनि बुझौँ। अब यहाँ सरोकारवाला स्थानीय सम्बन्धित व्यक्तिहरू, यस क्षेत्रका प्रभावित क्षेत्रका साथीभाइहरूसँग यसो बुझ्दा पनि प्रश्नै हुन्छ के कसो हो साधारण कुरा। प्राविधिक कुरा, इन्जिनियरिङ कुराहरू थाहा नभए पनि यो ठाउँमा बनिरहेको साधारण कुराहरू, जानकारी कुराहरू लिन सकिन्छ, जानकारी लिन सकिन्छ। जस बन्दै रहेछ यसरी, राम्रो कुरा हो। तपाईँ हामी देख्न सक्छौँ सरल यस्तो छ रिङ रोड बिचको पुरानो सडक फिलिली देख्न सक्नुहुन्छ। भनेपछि पारिपट्टि पनि त्यसरी काम भइरहेछ, वारिपारि। अब यता यसरी बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। यसरी नै सबै काम बन्दै गयो भने धेरै राम्रो हो। काठमाडौँले मुहार फेर्नेवाला छ। अब यसरी कामहरू धमाधम बनिरहेछ। चक्रपथ बन्ने हो भनेदेखि धेरै सर्वसुलभ जनताहरूलाई र यहाँ आवात जावत गर्नलाई सजिलो। त्यसको साथसाथै फोहोर मैला अरूभन्दा पनि फोहोर मैला व्यवस्थित हुन्छ। यहाँ साह्रै फोहोर मैला अव्यवस्थित पार्किङ अब यो हट्ने भयो। यहाँ यो क्षेत्रमा साह्रै अव्यवस्थित पार्किङ र फोहोर मैला फाल्ने गरिएको थियो भने बाटो बनिसकेपछि, यो सडक बनिसकेपछि यो सुन्दर बन्नेछ र यहाँ सरसफाइ हावापानी राम्रो हुनेछ र आवागमन पनि सुचारू राम्रो हुने र यहाँको आर्थिक क्रियाकलाप पनि बढ्ने र काठमाडौँको सुन्दरताको साथसाथै आर्थिक गतिविधि पनि बढ्ने पक्का निश्चित हो। यसरी अगाडि बन्दै गएको दृश्य हो। अब यहाँसम्म यति भाग बनिसकेको दृश्य देखाएँ वारिपारी, यसरी नै बन्दै जानेछ। तपाईँ पनि देख्न सक्छ यसरी नै बन्दै जानेछ। यो मैले सुने बुझे अनुसार चाहिँ उहाँहरूको भनाइअनुसारै नेपाल सरकारले काम गरिरहेको भन्ने कुरा सुनियो। राम्रो कुरा हो, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। अब यसरी यता सर्भिस लेन तपाईँ हामी देख्न सक्छौँ। यो सर्भिस लेन यसरी हामी देख्न सक्छौँ। यो सर्भिस लेनका स्थानीय दाजुभाइलाई पनि केही सोधौँ। ओहो, तपाईँहरू त यहाँ भवनतिरको होला तपाईँहरू होइन? यता भवन, यता रिङ रोडको त होइन, चक्रपथको? ए हजुर, ल हजुर, त्यसो भए म यता अगाडि बढेँ। दर्शकबिन साथीहरू, म पारिपट्टिको रिङ रोडतर्फको दक्षिणतर्फको साइडको देखाएर म यता उत्तरतर्फ आएँ। तपाईँ पनि देख्न सक्छ यसरी चक्रपथ रिङ रोड बनिरहेको छ। यहाँ सूचना देख्न सकिन्छ, डिभिजन सडक कार्यालयको रहेछ। यो योजनाको नाम upgrading of Kathmandu ring road, Dhobi Khola Maharajganj sector NH 39, सम्बन्धित निकाय सडक विभाग काठमाडौँ, निर्माण कम्पनीको नाम एमएस अम्बुजा काली एसकेजेबी भनिएको छ। यो नेपाल सरकारले बनाउन लागेको दृश्य तपाईँ देख्न सक्छौँ। यो ठिक गरौँ र नेपाल सरकारले, ल तपाईँ हामी देख्न सक्छौँ यो चाइना सरकारले बनाउने भन्ने कुरो सुनिएको थियो, अब नेपाल सरकारले बनाउन सुरु गरेछ। ठिकै छ, यो यसरी आफ्नै स्रोत साधनबाट आफैले बनाउनु सक्नु राम्रो कुरा भयो। यसरी एकैचोटि नसके पनि किस्ता किस्तामा यसरी स्टेज स्टेजमा बनाएर अगाडि बढ्नु राम्रो कुरा हो। यो स्वागत योग्य काम छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो स्वागत योग्य काम नेपाल सरकारले सुरु गरेको रहेछ है। तपाईँ हामी देख्न सक्छौँ यसरी कामहरू भइरहेको रहेछ। रिङ रोड चक्रपथ स्तरोन्नति काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यहाँ हामी तपाईँ देख्न सक्छौँ सूचना टाँसिएको छ, नेपाल सरकार सडक विभागले बनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी नालीहरू बनाइएको छ। यता सडक पारिपट्टि ग्राभेलहरू बिछाउँदै गरेको र त्यसमाथि अब स्टेज बाई स्टेज कामहरू सुरु गरेको। यतातिर यो अब सफा गरिरहेको, यो डोजरले अब यो माटो समाएर यहाँ स्टेप बाई स्टेप काम गरिन्छ, थालिन्छ। यहाँ धेरै काम बनिसकेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो नालीहरू ड्रेनेजहरू बनिसकेको अवस्था रहेछ पूर्णतया, केही बाँकी छ। ओहो ल हेर्नुहोस्, यस्तो यो कामहरू धमाधम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी यो काम भइरहेको स्थलमा हिँडिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। अलिकति यो भर्खरै डोजर लगाएको रहेछ, यहाँ भाँसिने डर छ, त्यसैले होसियारपूर्वक म अगाडि हिँडिरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छ यसरी यो ल हेर्नुहोस् त, यो माटोलाई निकालिएको छ। अब यो कमसल माटोहरूलाई निकाल्नुपर्ने हुन्छ र यहाँ अब ग्राभेल राखिन्छ, यसलाई पुरिन्छ यो खाल्डोलाई, त्यसमाथि चाहिँ कङ्क्रिट गरिन्छ, तह बाई तह स्टेप बाई स्टेप तरिकाले चाहिँ यो गर्दै लगिन्छ इन्जिनियरिङ मापदण्ड अनुसार। ल तपाईँ हामी देख्न सक्छौँ यो नेपाल सरकारले बनाइरहेको नेपालको काठमाडौँको बहुचर्चित national pride project Chakrapath ring road धमाधम नेपाल सरकारले काम गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी धेरै मात्रामा काम बनिसकेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ सूचना जारी गरिएको छ र यहाँ काम पनि तपाईँ हामी देख्न सक्छौँ। यसरी काम धमाधम भइरहेको छ। योभन्दा अगाडि मैले यहाँ केही महिना अगाडि भिडियो बनाएको थिएँ, यो किन नबनिएको, वैदेशिक सहायताबाट बन्ने भन्ने कुरो थियो, वैदेशिक सहायताबाट किन बनेन, नबने पनि नेपाल सरकारले टुक्रा टुक्रा गरेर आफ्नो स्रोत अनुसार वर्षै पछि किस्ता किस्तामा बनाए हुन्थ्यो भनेर मैले बोलेको थिएँ। ठ्याक्कै सोही अनुसार काम भएछ, खुसी लाग्यो। यो केही भाग देख्न सकिन्छ उहाँ नारायण गोपाल चोक नजिकैदेखि यहाँ पूर्वतर्फ तपाईँ हामी देख्न सक्छौँ। यो म हिँडिरहेको ठाउँ यसरी काम भइरहेछ। पारिपट्टिको काम निकै भएको छ भने यतापट्टि यसरी यो माटो झिकेर यो तलैबाट अब यो ग्राभेल ओछ्याउँदै बिछाउँदै यो कमसल माटोलाई झिकेर कडा माटो, कडा ग्राभेल ढुङ्गा गिट्टी बालुवाको ढुङ्गा गिट्टी माटोको मिश्रणले यो चाहिँ बलियो खालको माटो राखिनेछ, ग्राभेल गरिनेछ। त्यसमाथि कडा ग्राभेल गरेर त्यसमा स्टेप बाई स्टेप विभिन्न चरणमा काम हुने रहेछ। ल, यसरी चाहिँ नेपाल सरकारले धमाधम काम गरिरहेको दृश्य देख्न सकिन्छ। यहाँ स्टाफहरू पनि आउनु भएको छ, यहाँ उहाँहरूले सर्वे गरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। आज कामदारहरू चाहिँ यहाँ देखिएको छैन, सायद पानी परिरहेको कारण पनि हुनसक्छ। अब यो बर्खा लागेको हुनाले अब अहिले काम केही दिन केही समयलाई रोकिन पनि सक्छ। अब पानीले काम गर्न मुस्किल छ, यो हिलो छ, यस्तो अवस्थामा यसलाई यहाँ काम गर्न पनि अलिक कठिनाइ अवस्था नै छ। अब यसलाई चाहिँ नि समाउनु पर्यो, अनि यो हिलोबाट बच्नु पर्यो, बचाउनु पर्यो। त्यस पछाडि यहाँ डोजर लाउनु पर्यो, यसलाई खाँद्नु पर्यो, रोलर लगाउनु पर्यो। विभिन्न चाहिँ नि यो काम स्टेप बाई स्टेप हुने गर्छ, प्राविधिक काम, इन्जिनियरिङ कामहरू। त्यसैले गर्दाखेरि यो पानी पर्दाखेरि रोकिनु पर्ने अवस्था पनि हुन्छ। आजभोलि पानी परिरहेको छ, हिजो पनि पानी परेको थियो, त्यसैले पनि यो काम रोकेको हुनसक्छ। तर यो काम चाहिँ भइरहेछ, धेरै काम भइरहेछ। योभन्दा 2-4 महिना म आउँदा यहाँ केही काम थिएन। म योभन्दा अगाडि पनि भिडियो बनाएर गएको थिएँ, तर आज आउँदा एक्कासी आउँदाखेरि यस्तो काम भइरहेको दृश्य देखियो। यति धेरै काम भइसकेछ। यसरी नै हो भने, यसरी नै काम हुँदै जाने भने त यो रिङ रोड बनाउनु कति टाइम लाग्छ र? धेरै लाग्दैन। यो यसरी नै वर्षै पछि गर्दै लाने हो भने यो रिङ रोड स्रोत साधनले, आफ्नै स्रोत साधनले पनि बन्न सक्ने यो दृष्टान्त हो, उदाहरण हो। त्यसैले यो कुनै भिर पारा खन्नु परेको छैन, कुनै पुल बनाउनु परेको छैन। यहाँ यो समथर जग्गालाई खनेर पुरेर अब यहाँ बलियो बनाएर काम गर्नलाई नेपाल सरकारले पनि चाह्यो भने हुन सक्छ भन्ने एउटा उदाहरण हो। त्यसैले पनि यो राम्रो काम, प्रशंसनीय काम भएको देख्न सकिन्छ र यसरी नै यो काठमाडौँ बन्नुपर्छ। सबैको धारणा हो, जनताको पनि अपेक्षा त्यही हो, सरकारको पनि योजना त्यही हो। सरकारले पनि काम गर्नुपर्छ, जनताले पनि सहयोग गर्नुपर्छ, सबैको हाई हाईमा यो काम बन्नुपर्छ भन्ने मेरो पनि धारणा हो, सबैको धारणा त्यही हो। किनभने यो राम्रो कामको लागि पोजिटिभ सबैको धारणा हुन्छ, पोजिटिभ भाइब आउने गर्छ सबैबाट। र यो काम हामीले एउटा यो गौरवको काम, नेसनल प्राइड प्रोजेक्ट यसरी बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। वरिपरि यहाँको दृश्य देखाउन चाहन्छु। तपाईँ वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। यहाँ वरिपरिको बजार बस्तीहरू र सडक, पुरानो सडक यसरी तपाईँ हामी देख्न सक्छौँ भने यो नयाँ सडक बनिरहेको छ। यो पुरानो लेन हो भने यो नयाँ लेनहरू बनिरहेका छन्। तपाईँ हामी देख्न सक्छौँ यसरी खाल्डो पारिएको हुन्छ, तलैसम्म यो कमसल माटोलाई निकालिएको हुन्छ र जग बलियो बनाइन्छ। यसरी बनाइसकेपछि तपाईँ हामी देख्न सक्छौँ यसरी ग्राभेल बाक्लो ओछाइन्छ। तपाईँ हामी देख्न सक्छौँ यो ग्राभेल। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ वरैबाट देखाएँ मैले, यताबाट यस्तो छ भने यसरी तपाईँ हामी ग्राभेल यसरी थुपारिएको छ। यसरी ग्राभेल ओछाइन्छ। ग्राभेल ओछाइसकेपछि यो बलियो यसरी ग्राभेल ओछाइन्छ। तपाईँ हामी देख्न सक्छौँ यो ढुङ्गै ढुङ्गाको मसिनो चिप्स जस्तो ढुङ्गा माटो केही मिसिएको ग्राभेल यसरी बिछाइन्छ। त्यस पछाडि यसलाई रोलरले डोजरले समाइन्छ। डोजरले समाएपछि रोलर लगाइन्छ। रोलर लगाएपछि त्यसपछि कङ्क्रिटिङ विभिन्न तहमा चरणमा गरिन्छ, स्टेप बाई स्टेप र स्टेज तह बाई तह गर्दै लगिन्छ इन्जिनियरिङ मापदण्ड अनुसार र बलियो सडक बन्छ। यसरी तपाईँ पनि देख्न सक्छौँ यो सडक रिङ रोड चक्रपथ सडक धमाधम यसरी धमाधम बनिरहेको दृश्य तपाईँ देख्छौँ। यसरी रिङ रोड चक्रपथ धमाधम बनिरहेको दृश्य देख्न सक्छौँ। यस्तो हेर्नुहोस् त, रुखको जराहरू फाल्नुपर्ने हुन्छ। यो जराहरू राखियो भने कमजोर हुन्छ तल जग, त्यसैले यो जराहरू पनि रुखका जराहरू पनि यसरी फालिएका हुन्छन्। सम्पूर्ण चिजहरू फोहोर मैला फालेपछि यसरी खाल्डो निकालेपछि खाल्डो बनाइसकेपछि अनि मुनि चाहिँ दह्रो ग्राभेल राखिन्छ। दह्रो ग्राभेल राखेपछि चाहिँ नि सडक तह बाई तह स्टेज बाई स्टेज कङ्क्रिटिङ गरिन्छ। अनि यो त इन्टरनेसनल स्तरको सडक बनाउनु पर्ने हुन्छ, किनभने यहाँ ठुला ठुला गाडीहरू र एकदम व्यस्त सडक भएको हुनाले यो कुनै पनि भवितव्यमा पनि नबिग्रिने हिसाबले यो बनाउनु पर्ने हुन्छ सडकलाई। त्यही भएर यो सडक चाहिँ बलियो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने भएको हुनाले राम्रोसँगले बाक्लो धेरै लेयरमा काम गर्नुपर्ने हुन्छ। यहाँ यो ढलको काम भइरहेको छ, तपाईँ देख्न सक्छौँ ढलको काम, ठुला ठुला ढलहरू छन्, यसरी ढलको कामहरू भइरहेको छ। तपाईँ देख्न सक्छौँ यो चक्रपथमा यसरी काम भइरहेछ। यो ढलको काम, मङ्गल होइन त हजुर यो हो मङ्गल, ठुला ठुला मङ्गलहरू बनिन्छ। यसरी पाइपहरू यस्ता यस्ता ठुल्ठुला पाइपहरू राखिएको छ। अब जत्रै यहाँ ढल पानी पनि चाहिँ बगाउन सकिने र बग्न सक्ने हिसाबले बनाइएको हुन्छ। यहाँ यसरी यो ल हेर्नुहोस्, यहाँ वाल उठाइएको छ यसरी। अब यसरी उठाएपछि यहाँ माथि चाहिँ ड्रेनेज बन्नेछ। यसरी बलियो बनाइन्छ। बलियो बनाइसकेपछि मात्रै सडक बन्छ, त्यत्तिकै बन्दैन। ल यस्तो छ हेर्नुहोस् त, बलियो कङ्क्रिट पनि यो एकदमै सिमेन्टको बढी मात्रा लगाइएको हुन्छ। र यसरी डोजरहरू गाडीहरू स्ट्यान्ड बाई छ, यहाँ चलाइरहेको दृश्य देख्न सकिन्छ भने पानी परेर हल्ट भएको अवस्था छ, रोकिएको अवस्था छ। ल यस्तो रहेछ, यहाँ धमाधम काम भइरहेछ, पानी पनि परिरहेछ, चक्रपथको रिङ रोडको काम धमाधम भइरहेछ। ल त्यो काम भइरहेछ, चक्रपथ रिङ रोड क्षेत्रमा काम भइरहेछ। यो पारीको पार्कको नाम के हो बाबु? यो पार्कको नाम के पो? यो
शङ्खपात, शङ्खपात।
शङ्ख पार्क। ल यो दृश्य तपाईँ हामी महाराजगञ्ज नारायण गोपाल चोक नजिकैदेखि भटभटिन सुपर मार्केटदेखि यो शङ्ख पार्कसम्म यसरी यो चक्रपथ रिङ रोडको अपग्रेडिङ काम भइरहेछ। तपाईँ पनि देख्न सक्छौँ यो अपग्रेडिङको काम धमाधम भइरहेछ। तपाईँलाई यो चक्रपथ रिङ रोडको काम नेपाल सरकारले बनाइरहेको, सडक विभागले बनाइरहेको दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार।